आज रातिबाट फेसबुक बन्द हुँदै अब के हुन्छ त यो सामाजिक सञ्जाल बन्द हुँदा? सिम प्रयोग गरेर कल गर्नुपर्ने बाध्यात्मक अवस्था नआउला भन्न सकिँदैन। जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। आज रातिबाट फेसबुक बन्द हुँदै सामाजिक सञ्जालमा यति बेला यही विषयवस्तुले प्रमुख स्थान ओगटेको छ। के साँच्चै फेसबुक बन्द हुन्छ त? डिटेल समाचारमा हामी एक्सप्लेन गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। देश प्रदेश मिडिया देश विदेशका ताजा समाचारका साथ प्रस्तुत हुने गर्दछ। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला। सोसियल मिडिया जुन फेसबुक त बन्द हुँदैछ भन्छन्, अब अन्य जे जे छ तपाईँसँग यो भिडियोलाई सकेसम्म सेयर गर्न पनि नभुल्नुहोला। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। सामाजिक सञ्जाललाई सूचीकरण हुन सरकारले दिएको म्याद बुधबार मध्यरातबाट सकिसकेको छ। सञ्चार मन्त्रालयका अधिकारीहरू भन्छन् आज केही निर्णय हुन गइरहेको छ। रातको 12 बजेबाट फेसबुक नचल्ने कुरा अगाडि बढिरहेको छ। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाललाई सूचीकरण हुन दिएको 7 दिनको म्याद सकिएपछि अब फेसबुक बन्द हुन लागेको हो। सूचीकरणका लागि निवेदन नदिएका सामाजिक सञ्जालहरूलाई क्रमशः बन्द गरिने जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले सूचीकरणको प्रक्रियामा नआएका सामाजिक सञ्जालहरू अब क्रमशः निष्क्रिय बनाउने बारे आज निर्णय हुन गइरहेको बताउनु भएको छ। बिहान सूचना अधिकारीले दिएको जानकारी अनुसार सूचीकरण गर्नका लागि दिएको अवधि बुधबार मध्यरातिबाट सकिएको छ। त्यसका लागि निवेदन नदिएकाहरूलाई आज दिउँसोबाट बन्द गर्न सुरुवात हुने बताइएको छ। इमेल लेखेर कसैले जानकारी गरायो भने बन्द हुँदैन, नत्र सिधा बन्द हुन्छ, उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने उद्देश्यले नेपालमा सूचीकरण हुन आह्वान गरिएको थियो सरकारले। टिकटक, भाइबर, निब्युज, त्यसैगरी वाट्सएप, ओप्पोलाइट सूचीकरण भएको बताइएको छ। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा छन् यति बेला, तर फेसबुक, युट्युबहरू दर्ता गर्न आनकानी गरिरहेका छन्। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले टिकटकलाई निष्क्रिय बनाएको यहाँहरूलाई थाहा नै छ। तर सरकारको सम्पर्कमा आएर सूचीकरण गर्न राजी भएपछि हाल टिकटक निर्बाध रूपमा सञ्चालनमा आएको छ। फेसबुक, ट्विटर, युट्युब लगायत लोकप्रिय सामाजिक सञ्जालहरू दर्ता प्रक्रियामा अझै आएका छैनन्। यी सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने सरकारको योजना छ। सूचीकरण हुन नआएकाहरू आज दिउँसोबाट बन्द हुन सक्छन्, सञ्चार मन्त्रालयका सूचना अधिकारी पौडेलले जानकारी दिनुभएको छ। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेकाले नियमन गर्ने भन्दै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पालामा सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 तयार गरिएको थियो। त्यसलाई 2080 साल कार्तिक 23 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। अब के हुन्छ त यो सामाजिक सञ्जाल बन्द हुँदा? सबैभन्दा पहिलो नम्बरमा सामाजिक सञ्जाल जुन फेसबुक छ यसलाई मोनिटाइजको प्रक्रियामा अगाडि बढाइएको छ। यानि कि नेपालका कन्टेन्ट क्रिएटरहरूले पनि फेसबुकबाट पैसा कमाउन सक्छन् र नेपाली कन्टेन्ट क्रिएटरहरू अब नेपालबाटै फेसबुक मोनिटाइज गर्न योग्य छन् भनेर उनीहरूले इलिजिबल कन्ट्रीको लिस्टमा राखेको छ। यस कारणले गर्दा कन्टेन्ट क्रिएटरहरूले पैसा कमाउन सक्ने वातावरण तय हुँदै थियो। यो बन्द भयो भने कन्टेन्ट क्रिएटरहरूलाई ठुलो हानि हुन्छ, राज्यलाई पनि त्यहाँबाट जुन प्राप्त ट्याक्स त्यो पनि जाने खतरा बढ्न सक्छ। अर्को कुरा, फेसबुकले वैदेशिक रोजगारमा कार्यरत लाखौँ नेपालीहरूलाई जोडेको छ। उनीहरूको भावनात्मक सम्बन्ध जस्तो छ त्यसमा ठुलो एउटा हानि नोक्सानी हुन सक्छ र अन्य जुन सिम प्रयोग गरेर कल गर्नुपर्ने बाध्यात्मक अवस्था नआउला भन्न सकिँदैन। यसले लाखौँ प्रवासी नेपालीहरूलाई पनि असर पार्ने देखिन्छ। अर्को कुरा, फेसबुक बन्द हुँदैमा अन्य जुन सामाजिक सञ्जाल छन् त्यसको प्रयोगमा व्यापकता आउँछ, जसको कारणले गर्दा भिपिएन प्रयोग गर्नुपर्ने हुन्छ र यसले भिपिएन प्रयोग गर्दाखेरि विभिन्न ब्याङ्किङ कारोबारहरूमा एकदम जोखिम आउँछ र यसले समग्र साइबर सेक्युरिटीमा नै खलल पार्न सक्ने हुँदा सरकारले यसमा पुनर्विचार गर्नुपर्ने देखिन्छ। अर्को, सामाजिक सञ्जालको प्रयोग गरेर सानातिना व्यापारहरू चलाइरहेका छन्, बुस्टिङ गरेर एडहरू रन गराएर यसैमा गुजारा चलाइरहेका हजारौँ नेपालीहरू प्रभावित हुन सक्ने खतरा पनि बढेको छ। त्यसकारणले गर्दा सरकारले यसलाई बन्द होइन कि यसलाई अझै एकचोटि कुलिङ पिरियड राखेर राम्रोसँग बहस गरेर अगाडि बढाउनु पर्ने तत्काल आवश्यकता रहेको विभिन्न चाहिँ वैज्ञानिकहरू, विभिन्न विद्वानहरूले बताएका छन्। अब उता शङ्कर पोखरेलले के भन्नुभएको छ, फेसबुक जुन बन्द गर्दाको पिरियड हुन्छ त्यो पिरियडमा सामाजिक सञ्जालभन्दा अगाडि जे जसरी हामी कुराकानी गर्थ्यौँ त्यसैलाई एउटा अगाडि बढाउने चाहिँ अनुभव गरौँ, यसले सुखद अनुभूति प्रदान गर्दछ भनेर भनिएको अवस्था छ। त्यो के सम्भव होला त, त्यो भने हेर्न नै बाँकी छ। सो फेसबुक बन्द गर्नु भनेको मेटालाई बन्द गर्नु भयो र मेटालाई बन्द गर्नु भनेको वाट्सएप पनि अटोमेटिक रूपमा बन्द हुनु हो। यो कुरा सरकारले बुझेको छ जस्तो लाग्छ मलाई। वाट्सएप बन्द भयो भने हजारौँ कारोबारहरू, हजारौँ डकुमेन्टहरू सेन्ड गर्ने जुन प्रक्रिया छ यो पनि बन्द हुन सक्छ। धेरै कुराहरू छन् यसमा। सो आज राति 12 बजेबाट बन्द हुने भनिएको छ। तपाईँको विचारमा के होला? फेसबुक बन्द होला? फेसबुक बन्द गर्नुपर्छ, यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्नुपर्छ अथवा कानुनी दायरामा ल्याउनुपर्छ? तपाईँको विचार के छ कमेन्ट बक्समा लेख्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving and keep supporting our YouTube channel. त्यसै गरी अब युट्युबको कुराकानी गर्नुपर्दा युट्युब पनि बन्द हुने कुरा छ। युट्युब बन्द हुँदाखेरि जुन एउटा नेपालमा युट्युबबाट टेक्नोलोजी ज्ञानहरू लिइरहेका छन्, विभिन्न अध्ययन अनुसन्धानहरू गर्ने परिपाटी विकास भएको छ, यो नै बन्द गर्दाखेरि के असर पार्ला त्यो राज्यले बुझेको छ कि छैन, हैन? र युट्युबका कन्टेन्ट क्रिएटरहरू धेरै छन्। हामीलाई केही सर्च गर्नु पर्यो भने युट्युबमा सर्च गर्छौँ, केही हेर्न मन लाग्यो फेसबुकबाटै इन्फर्मेसनहरू प्राप्त गर्छौँ, च्याट जिपिटीबाट त्यत्तिकै इन्फर्मेसनहरू लिइरहेको अवस्था छ। सो सामाजिक सञ्जाललाई बन्द गर्नु समस्याको समाधान होइन, यसलाई अलिकति नियमन गर्ने, कानुनको दायरामा ल्याउनेतिर पहल गर्नुपर्छ भन्ने चाहिँ विज्ञहरूले बताएका छन्। तपाईँको धारणा कमेन्ट बक्समा मजाले लेख्नुहोला। फेसबुक बन्द भयो भने के गर्नुहुन्छ तपाईँ, त्यो पनि जानकारी गराइदिनु होला है त। Thank you very much for watching our video till time. Wherever you are, take care, bye.